हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि सन्चै नै छु यता। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ किचनतिर जाँदैछु। म चाहिँ अघि नै उठेर किचनमा तातो पानीहरू तताएँ, चियाहरू पकाइराखेर यता आएको छु। मम्मी चाहिँ किचनमा हुनुहुन्छ, भर्खर उठ्नु भएको छ। मम्मी बाबाहरू चाहिँ, बहिनी चाहिँ सुतिराख्नै भएको छ, उठ्नु भएको छैन। अहिले चाहिँ 7 बज्न पनि लागिसक्यो होला सायद। यहाँ चाहिँ मम्मी हुनुहुन्छ।
चिया पनि उम्रिँदैन तैँले।
अघि त उम्ले थियो।
रोजानी त्यही कामबाट त निस्केको छैन क्या।
छैन मम्मी।
रातभरि सुतेको ठाउँमा पनि दुख्ने, यसो बिउजिँदा दुखेको हुन्छ, यसो बिउजिँदा दुखेको हुन्छ। यहाँ के आयो? यो लडेर काटेको ठाउँमा यी बेला बेला बढ्छ क्या, यो यत्रो गाँठो उही अनि यसो गरेर छामेको।
यहाँ चाहिँ नानी उठेर आउनु भएको छ। Good morning miss. म चाहिँ चिया खाएर पनि बाहिर आएको, नानी चाहिँ उठिसक्नु भएको रहेछ। अब नानी चाहिँ के गर्नुहुन्छ, होमवर्क गर्नुहुन्छ होला सायद। म चाहिँ बाख्राको त्यहाँ मल सोर्नु पर्नेछ। नानी चाहिँ किचनतिर जानुहुँदैछ, म नि जाँदैछु। मैले चाहिँ अब बाख्राको मल सोर्छु। अब चाहिँ म के अरे बाख्राको मल सोर्छु। बाख्राको मल चाहिँ म यहाँ सोर्छु। कस्तो र मजाले घाम लागिरहेछ हिजोदेखि त, बेलुका चाहिँ पानी पर्छ। अब चाहिँ म सोर्नु सुरु गर्छु। म चाहिँ यहाँ बाख्रालाई सोत्तरहरू पनि लगाइसकेको छु। सोत्तर भन्दा पनि घाँस चाहिँ नखाएको, बाख्राले घाँस नखाएको लगाइदिएको छु। मैले चाहिँ बाख्राको मल पनि सोरिसकेको छु। अब चाहिँ हात खुट्टाहरू धुन्छु। मैले चाहिँ यहाँ घाँस लिएर लगाइदिएर बाख्रा पनि बाँधिसकेको छु। म चाहिँ बाख्रालाई घाँस खुवाएर पनि आइसकेको छु। यता बाख्राहरूले चाहिँ घाँस खाइरहेछ यता। म चाहिँ अब किचन जाँदैछु। मम्मीले चाहिँ किचनमा खानाहरू पकाउनु हुँदैछ। यहाँ चाहिँ मम्मीले तरकारी पकाइसक्नु भएछ दाल। अब मम्मीले खाना पकाउनुहुन्छ। यहाँ चाहिँ हाम्रो भेन्डी छ, भेन्डी फुल्दैछ। यहाँ सानो फलेको पनि रहेछ। म चाहिँ किचन जाँदैछु। नानी चाहिँ खाना खानु हुँदैछ अब स्कुल जानको लागि।
बिस्कुटको गन्ध हुँदैन, बिस्कुट र
हैरान भयो।
अझ पनि पऱ्यो मम्मी।
पऱ्यो नि यहाँ भित्रै आएर।
पट्टै पर्ने बित्तिकै टिप्दा हेऱ्यो नभए त अलिअलि त्यहाँ चिसो पानीले पखालेर त्यहाँ भिन्नै छोपेको छ।
त्यही त, अलिक घाममा छोपिदिएको होइन, त्यसो छाडै राख्दिनँ नि।
खोइ घाम तात्दै।
नानी चाहिँ खाना खाएर पनि निस्किसक्नु भएको छ। अब एकछिनपछि चाहिँ स्कुल जानुहुन्छ होइन नानी? नानी चाहिँ स्कुल जानुभयो। रोमन चाहिँ नगएको प्रज्वल? ल राम्रोसँग जानुहोस् सर मिसहरू। कसको झोला त्यो? प्रज्वलले बोकेको झोला।
त्यो परेन हो कि मुछे परेन हो, डेढ फुले दारी फुलेछन् भन्छन् होला।
अनि घरमा श्रीमतीले खाना बनाउँछन्, तरकारी पकाउँछन्, नुनहरू सबै सोध्छन्। अनि ठिक भयो कि भएन बुढा भनेर सोध्छन्। अनि डरले पनि ठिकै छ भन्नु पऱ्यो नि त।
के डरले लागेन भने त
म चाहिँ खाना खाएर पनि बाहिर निस्किसकेको छु। अब चाहिँ म एकछिनपछि चाहिँ मकै भाँच्न जान्छु। मम्मीले चाहिँ फर्किला।
त्यो बाटो कहीँ हाँसिन्छ म। छाता त नलाने होला, आउँदैन होला।
मम्मीले चाहिँ बाख्रा फुकाएर लगिसक्नु भयो।
त्यो खोले लगाएर गाईलाई देऊ ल।
हुन्छ मम्मी, म पनि मकै भाँच्न जाँदैछु खोले बोकेर, खोले डोको। म चाहिँ मकै भाँच्ने ठाउँमा पनि आइसकेको छु। पहिला गाईलाई कुर खुवाउँछु खोले, अनि त्यसपछि चाहिँ फेरि मकै भाँच्छु। गाईहरू चाहिँ यहाँ छ। ल खैरी लुखा। अब चाहिँ म मकै भाँच्न सुरु गर्छु। तल्लो कल्लामा छ भाँच्ने मकै चाहिँ। मकै चाहिँ यहाँ भाँच्ने हो मैले चाहिँ। अब चाहिँ म यता भाँच्छु। म चाहिँ एकैचोटि तपाईँहरूलाई चाहिँ भाँचिसकेपछि मात्र देखाउने छु। अब चाहिँ म मकै भाँच्ने सुरु गर्छु। यताको चाहिँ म एकैचोटि भाँचिसकेपछि देखाउँछु। म चाहिँ मकै भाँचिसकेको छु। टाउकोतिर पनि हेरेन के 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 टार्ने। यहाँ चाहिँ मेरो ढोकाहरू छ। अब चाहिँ म मकैको भारी लगाउन थाल्छु। मकै चाहिँ यहाँ पनि थुपारेको छ, भाँचिसकेको छु एक गरा चाहिँ। अनि अब लान्छु भारी लगाएर। आज चाहिँ मलाई घाटो भएको छ साथीहरू। किन घाटो भयो, के भएर घाटो भयो भन्नुहुन्छ होला कि। अब अरू कोही नहुँदा त म यसबाट खिच्थेँ नि त यो राखेर। अनि यो चाहिँ आज भाँचेको छ क्या, त्यो पनि कसरी भाँचेको भन्नु न, म लडेर भाँचेको। यहाँ हेर्नु न, यसरी भाँचेको छ क्या यो चाहिँ, यसको फेद यहाँ यसरी भाँचेको छ यो। अब मैले चाहिँ अब कामहरू गर्नलाई चाहिँ यो चाहिँ धेरै सहज थियो नि त। अब यहाँ फोन राखेर अब एक हातले मात्र गर्ने कुरा भएन, खानाहरू पकाउँदा तरकारीहरू पकाउँदा त अब जे पनि गर्दा त अब घाँसहरू काट्नलाई त एक हातले मात्र त हुँदैन, त्यही भएर यसमा राखेर भिडियो गर्न चाहिँ सजिलो हुन्थ्यो। आज यही भाँच्यो, एकदम दुःख लागिरहेछ। अब कहाँबाट मैले ल्याउने हो। मैले चाहिँ अब त्यहाँ पर अलिक उतापट्टि भारी लाउने छु। अहिले चाहिँ यहाँ लिएको मात्र हो। अब त म जाँदैछु ससुरै। उकालोमा त कसरी चढ्नु मकैको भारीसँग? आइ मकैको भारीसँग त टाउकै उँभो नहुने रहेछ, दोब्रेको दोब्रेको। अब झन्डै लडिन नि। यहाँ चाहिँ पानी यस्तो मजाले बगिरहेको छैन हौ, बाटो चाहिँ उकालै मात्र छ है। आयो बारीदेखि चाहिँ घरसम्मै। म चाहिँ ठ्याक्कै घर आइपुगिसकेको छु। आयो मेरो टाउको त उँधोको उँधो भयो। ल मैले चाहिँ मकै अहिले यति ल्याएँ। पसिना पसिना कति आएको छ तपाईँहरूलाई के थाहा। उकालोमा मकै बोक्नुको पीडा कसले बुझेको छ र। म चाहिँ फेरि पनि मकै ल्याउन जाँदैछु। अघि चाहिँ मेरो घाँटी यस्तो भएको थियो कि अहिले चाहिँ सिधा भएको छ। अघि साँच्चै के कस्तो यस्तो भयो कि कस्तो भारीले गर्दा हो कि यस्तो भएर यस्तो गर्नु भन्छु, हुँदै हुँदैन भनेको। अहिले चाहिँ सिधा भएको, सिधा एकदम सिधा। यो चाहिँ फेरि पनि मकै बारी आइसकेको छु मकै ल्याउनलाई। आइया मम्मा, म चाहिँ यहाँ मकै भारी लाउँदैछु अहिले चाहिँ। यो मरिलाने जिन्दगीमा के गर्नु छ र। मजाले यो मकैको पात लिएर न मलाई छेर्लीको यहाँ मजाले देखाउँ भन्छु है। जेले पनि हेप्ने बेला त हेप्दो रहेछ हौ। यो मकै बारी बोरी के हो यो गेजेङ र गुजुङ, यो नहुने धाजा भने जस्तै कोदो पनि यहीँभित्र, मकै पनि, फर्सी पनि अझ यहीँभित्र, काँक्रा पनि हौ यहाँ, सिमी के अरे भटमास पनि अझै यहाँभित्रै छ। म चाहिँ मकै भारी लगाएको छु अहिले चाहिँ। अलिकति घाँटी लामै छ कि त्यहाँ माथि भाँचेर फेरि अलिक लगाउनु पर्छ। यो के अरे यो कराइरहेको चाहिँ के होला भन्नु होला, म तपाईँहरूलाई देखाउँछु ल। यो माथिबाट पानी आएको अनि यस्तो हो रहेछ। म चाहिँ माथिल्लो तल आइसकेँ। अब चाहिँ फेरि त्यहाँ राखेर म चाहिँ मकै भाँच्नु पर्ने छ। यो मरिलाने जिन्दगीमा के गर्नु छ र, नमरिजानु नगरी खानु भन्ने जस्तै। बाबाले चाहिँ यहाँ मकै भाँच्नु हुँदैछ। हजुर बाबा बिसाउने बिसाएन नत्र त टाउको खान्छ। बाबाले मकै भाँच्नु हुने अरे, म चाहिँ बोक्नै पर्ने भयो, टाउको चाहिँ खाने भयो मेरो। म चाहिँ भारी पुगेर म नि अब चाहिँ घर जाँदैछु। साँच्चै के यो भारी बोक्दा चाहिँ मेरो टाउको मेरो घाँटी जस्तो उँधो दोब्रिँदो रहेछ क्या। म चाहिँ ठ्याक्कै घर आइपुगेको छु है। आमामा उकालोमा फेरि बिसाएर भाँचेको भए त हुँदैन थियो होला, बोकिराख्दा त। ल मकै त ल अहिले त बर्की नै फुकाइजेल भयो, घाँटी नै उँधो गर्नु भएन है साँच्चै। यस्तो बोकेर फेरि थापिराख्नु पऱ्यो, त्यही भएर धेरै दुख्यो क्या भारीसँग। फेरि पनि हिँड्दैछु हिँड्दैछु म चाहिँ मकै ल्याउनलाई।
जिब्रो पनि हाड बिनाको जिब्रो कहिले कहिले स्पष्ट नलाग्न सक्छ होइन त। मेरो जिब्रो चाहिँ कहिले कहिले क्या बोलेको कुराहरू चाहिँ कुनै कुनै कुराहरू चाहिँ म राम्रोसँग उच्चारण गर्न चाहिँ सक्दिनँ, त्यही भएर। यहाँ माथि चाहिँ हाम्रो घर छ, अनि यता पारितिर चाहिँ डाँडा छ। म चाहिँ फेरि पनि मकै बारी आइसकेको छु। मकै ल्याउनलाई गाह्रो छ मेरो जिन्दगी। मकै बोक्नु पर्ने यो के यस्तो मिसिन हुने नि है एउटा मकै बोक्ने, म त नत्र यस्तो खुसी हुन्थेँ त। यहाँ चाहिँ बाबाले मकै भाँच्नु हुँदैछ, एक ठाउँ जिम्माउनु भयो त। बाबाले चाहिँ यहाँ मकै भाँच्नु हुँदैछ। म चाहिँ बोक्दा बोक्दा टाउकै दुख्यो। अहिले चाहिँ म यहाँ भित्तामा आएर बिसाइरहेको छु, एकदम टाउको खायो क्या। सकियो बाबा,
ल अहिलेलाई भयो। अब मसलामा पानीमा उन्जेल मात्रै।
यस्तो छ कि। अनि म चाहिँ अब घर जाँदैछु। बाबाले चाहिँ कसम मलाई आज मार्नुभयो नि त, कसरी भयो यो भारी बोकेर बोकेर मैले थाप्दा थाप्दा टाउको चाहिँ खायो कि। अब घर पुग्दा त म त मर्छु होला। फेरि मकै बोक्ने डोको कत्रो हो, एउटा पत्कर बोक्ने डोको जत्रै छ हौ। हेट, म चाहिँ घर आइपुगेको छु। आमामामा, मकैको भारी फेरि कत्रो छ भने सानो डोको भए त हुन्थ्यो नि, डोको नि कत्रो ठुलो हो के। हेट, यो डोको कत्रो ठुलो क्या, कत्रो ठुलो बनेको। आमा, झन् बाबाले बोकेरै थाप भन्नुभयो, मकै बोकेरै थाप्ने भएको। टाउको त गयो। आमा, मेरो टाउको त कसम थाप्ली सबैभन्दा धेरै चाहिँ थाप्ने दुख्यो। सुरुदेखि त्यो मकै थापेकोले गर्दा क्या। मौसम चाहिँ अहिले यस्तो भइरहेछ है, बादल लागिरहेछ। अब चाहिँ म मकै भाँचेको लिएको चाहिँ देखाउँदिनँ, किनभने मलाई नै गाह्रो भयो कि खिच्नु पनि पर्ने। यहाँ चाहिँ म मकै थाप्नु लाउनुहुन्छ बाबाले, मकै नि थाप्नु पर्ने डोकोमा। यो थापी पोलेर कसम कस्तो पोल्यो क्या दुख्यो। उकालोमा हिँड्न नि कस्तो गाह्रो यो भारीसँग त यार, मरिलाने जिन्दगीमा के गर्नु। मैले चाहिँ फेरि पनि मकै लिएर घोप्टाइसकेको छु। आमामा मरिने रहेछ हौ। मकै चाहिँ मैले यति लिएको छु। म चाहिँ किचनतिर चिया पिउन जाँदैछु। मम्मी आएर चिया पकाउनु भयो। मम्मी हुनुहुन्छ, बाबा चाहिँ आउनु भएको छैन मम्मी?
यहाँ चिया खानु पऱ्यो सुरुप सुरुप। यहाँ नुन हालेर सातो हालेर बनाएको यो चाहिँ बिहान मैले बिहानको चिया खाएको कि फुल्ली।
हुन्छ मम्मी।
कराउँथ्यो जुहारले लगेर।
अब म मातेर कराउनुहुन्छ, म चाहिँ को कराउनु, तेजी बाबु कराउनु हुँदो रहेछ भने नि एकछिन त।
के पैसा ल्याऊ, अलि खानुपर्छ नि, गम गम अनि मोटाउनु पर्छ।
मैले आमाको त बाल्टी पनि फ्याँकिदिनु भयो भन्नु त त्यो।
अँ एकै लात दिइदिएर
आयो
जाऊ माथि चौकीमा निम्दान दिएर आऊ भन्दै निसो बाउले जर्किन फ्याँको भनेर जाऊ।
म त हाँस उठ्थ्यो, फेरि रक्सी बोकेरै जानु हुँदो रहेछ उता चाहिँ।
अनि ए म चाहिँ आसिका आसिका भनेर उता गएको जुरुकोबाट म त ला उता गयो अरे लडेर गछन् के हो कान्छ त भनेर उता ला पुगेछन् काटे।
यहाँ चाहिँ बाबा आउनु भएको छ तल अङ्कलसँग गफ गरेर।
के भन्छ कहिले देखाएर हेर्छ, होइन भने देउता भातेर 5-6 वटा भैँसी लैन ल देखाउला नि म भन्छ फेरि। अनि मलाई ढोर चाहियो 2 दिनलाई, भैँसीलाई ढोर खुवाउनु पऱ्यो टनाटन। यो गर म पढाइसम्म मेरो पानी खुवाउने बाटो चाहियो। यतै पोहोरको ठाउँमा गाडेर तल गाडेर भरे यहाँ कम्मर दुखेर होला।
नमस्कार, स्कुलबाट भर्खर आएर चिठी दिँदैछु बाबालाई।
अनि चिया खान्छु।
लाज लाग्यो।
छात्रवृत्ति पाउँछ मलाई भाउजू र म आधा आधा बाँड्ने हो भन्नु न। मिठो छ चिया।
बाबालाई।
यहाँ चाहिँ नानीले खाजा खानुहुँदैछ, मम्मी चाहिँ हुनुहुन्न, बाबा पनि हुनुहुन्न, बाहिर निस्किसक्नु भएको छ।
हस् त आजलाई यो भिडियो यति नै। यो भिडियो भोलाम्ची हाम्रो बुहारीको हो, सबैले माया गरिदिनु होला, हेरिदिनु होला। आजलाई यतिकै यिसक्यो।
हस् त नमस्ते।
हस् त धन्यवाद। मेरो नमस्कार सबैलाई, फुलको नमस्कार।